अनि के गाई दुँदा गाईले पड्कायो लात्तीले?
अब तैँ बोलिराख।
सोफावाला भाइ होइन? हजुर हजुर, यसपालि त हाम्रा बुढा नि कन्फर्म जित्ने भएका छन् होइन। तपाईँले त एकजोर राम्रा सोफा, एकदम मन्त्री बस्ने खालको सोफा होइन, अब स्ट्यान्डर्ड मन्त्री हुने कन्फर्मै भएको छ त्यो सोफा। अनि पलङ पनि त्यस्तै खालको नि भाइ, फेरि त्यो सोफालाई चट्ट मिल्ने पलङ अनि टी टेबल, डाइनिङ टेबल त्यो सबै फिट गरिदिनु त, तपाईँले रेडी पारेर राखिदिनु त, कन्फर्म है भाइ। अलि स्ट्यान्डर्ड नि भाइ, फेरि भोलि मन्त्रीकी स्वास्नी आएर बस्दाखेरि पनि होइन, मन्त्रीकी स्वास्नी भनौँ न, बुढाले त कन्फर्म, तपाईँको दाइले कन्फर्म जित्नुहुने भएछ कि। त्यो घर नि अलि स्ट्यान्डर्ड क्या, त्यो मार्बलले मार्बल ओछ्याएको हो, त्यस्तो घर चाहिँ भाडामा हेर्नुपर्छ है। त्यो जापानिज कम्पनीको हुन्छ अरे नि त्यो टोइलेट पनि त्यस्तै क्या, आफै सर्लक्क बस्दाखेरि उँधोबाट पिचिची हानेर आफै धुने खालको यो स्टाइल भएको। यस्ता घरमा बस्दा बस्दा नि वाक्क भइसक्यो। यसपालिदेखि त नि मुख फेर्नुपर्छ तपाईँ हामीले। त्यति गर्नुभयो भने तपाईँका लागि हामी छँदैछौँ नि पछि त। अहिले चाहिँ त्यति खोजिदिँदै गर्नु न, हाम्रो चाहिँ निश्चित भइसकेको छ, जित त पक्का कन्फर्म। दाइलाई त नि राम राम हाई हाई गर्ने र स्वागत गर्ने, माला भिराइदिने त यति भयो। तपाईँ गाडीवाला भाइ होइन, त्यो गाडी चाहिँ नि त्यो मर्सिटी चाहिँ कम्पनीको क्या हो, त गराइदिनु है। दाइले जित्ने कन्फर्म रहेछ नि त यो चोटि त। हजुर हजुर, फेरि हेर, राम राम राम। दाइका त थोरै रहेछन् र मान्छे पनि थोरै हो र जय जयकार गर्ने। राम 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 राम। के भयो?
माथि ठुलो गाउँमा गएका, थुप्रो ठुलो गाउँ देखेर 3 घन्टा हिँडेर बल्ल बल्ल पुग्यौँ। जम्मा चाहिँ नि मान्छे चाहिँ दुईवटा घरमा मात्रै रहेछन्, अरू मान्छे सबै बसेर हिँडेछन्।
अनि के बाले हाने?
कुरा काटेर प्याच्च नबोल्न, पहिला पुरा कुरा सुन्न, पुरा क्या पुरा कुरा सुन।
ल ल।
त्यसपछि बाले तल जाउँ भने, तल गएर चाहिँ यो चार डोका मल चाहिँ बोकेर बारीमा हालिदिनु, यो काम गर्ने खालको नेता रहेछ र तपाईँलाई राम्रो हुन्छ भनेर मैले 4 डोका चाहिँ मल बोकेर बारीमा हालिदिएँ।
अनि के डोकाका कामराले खोपो त?
अनि कति बोले कि ध्यान दिएर सुन्न, पहिले ध्यान दिएर चाहिँ सुन। अनि बाले गाई पालेको छ, दुध दुहेर चिया खानुपर्छ भने।
अनि के दुँदा दुँदै बाले ताल पारे त?
यो अगाडि बोल्नै दिन्न के पुरै पुरै। त्यसपछि त्यो गोबर सोर्न लाए, गोबर सोरेको भिडियोमा हालिदिन्छु म फोटो खिचेर, तिमी भाइरल हुन्छौ, तिम्रो भोट पनि आउँछ भने बाले।
अनि गोबर सोर्दा सोर्दै गएर गाई बान्ने किला गएर जोतियौ कि क्या हो त?
अनि पुरा बोल्नै दिन्न, कति बोल्ने रहेछ यो मान्छे। बाले दुध दुहौ भने, म दुध दुब्दो मान्छे, दुध दुहुन थालेँ। गाई दुहुँदा दुहुँदै उल्टोपट्टिबाट दुहुन्छु, दुहुँदै जाँदैछु, सिङले हानेर मलखाडीमा पुर्याइदियो, यहाँ चोट लागेर अनि यस्तो भएको।
ए हो? म त कसले ठोकेछन् भनेको त।